ओ my God साथीहरू यार, यस्तो हान्छु र यार तिनजना केटीहरू यार ठमेलमा हुन्छ नि यस्तै यस्तै भा डटहरू हुन्छ भन्थ्यो होइन, यसले चाहिँ पुरै क्लियरै पारिदियो क्या साथी। केटोले नि कडाइदियो, जुन छुटाउनु आउने भने मान्छेको पारा देख्दाखेरि ऊ आफै झ्यापमा छ के हुन्छ नि, जतातिर ठेल्यो त्यतातिर जान्छ। ओ my God साथीहरू यार, म त यो सुन्न नै सकेन, त्यही भएर मैले यो लाग्यो है त। फेरि हेर्दा त्यहाँ के भन्छ, नेपालमा बाघको सङ्ख्या घटेको छ भन्दै थियो साथीहरू होइन, भालुको सङ्ख्या बढेको रहेछ सहर बजारतिर नै। Hello everyone, what's up guys, welcome back to my new vlog. हजुरहरू सन्चै हुनुहुन्छ होला? अलराइट, म पनि सन्चै र आरामै छु गाइज। आजको भ्लग कुन ठाउँमा गएर बनाउनेवाला छ भनेर सोच्दै हुनुहुन्छ होला साथीहरू। आज चाहिँ म कतै पनि नगइकन रुममै बसेर भ्लग बनाउनेवाला छु भनिसकेपछि हजुरहरूले बुझि नै सक्नुभयो होला आजको भ्लग भनेको पुरा रियाक्सनवाला भिडियो हुनेछ साथीहरू। र रियाक्सनवाला भिडियो कुन सम्बन्धी हुनेछ भनेर पनि हजुरहरूले टाइटल र थम्बनेलबाट त पत्ता लगाइसक्नु भयो होला गाइज होइन। मिस्टर शेरे भ्लगको थम्बनेलको भाइरल काण्ड त हजुरहरूले हेरि नै सक्नुभयो होला गाइज होइन। म पनि गाउँतिर गएको थिएँ भने अनि काठमाडौँ आउँदाखेरि यसो हेरेको ल बबाल रहेछ, किनकि अहिलेको नेपालीले 80% भन्दा बढीले त मिस्टर शेरे भ्लगको ठमेलको भाइरल काण्ड हेरिसक्नु भइसकेको छ भने हजुरहरूले पनि हेरि नै सकेको होला भन्ने चाहिँ मैले आशा गरेको छु साथीहरू। र मैले चाहिँ पहिलोचोटि ठमेलको भाइरल काण्डलाई नै रियाक्सन गर्न लागिरहेको छु, किनकि पहिलोचोटि रियाक्सन गर्दाखेरिको हरेक विभिन्न प्रकारका कमी कमजोरीहरू आउन सक्छ साथीहरू। आजको मेरो कमी कमजोरी जस्तो छ त्यस्तै भन्न चाहिँ कमेन्टमा गर्न नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। आज चाहिँ मैले पुरा रियाक्सनवाला भिडियो लिएर आइसकेको छु हजुरहरू सामु, किनकि यो ठमेलको भाइरल काण्डमा त पुरा रफ शब्द हुन्छ नि, अलिकति छाडा शब्दहरू धेरै प्रयोग भएको हुनसक्छ साथीहरू। त्यसो भएको हुँदा अलिकति हुन्छ नि माइन्ड नगरिकन दिमागलाई चिल पारेर चाहिँ हेरिदिनु होला। आजको भिडियो मन परेमा RG vlog, Rajit Gurung vlog YouTube च्यानललाई चाहिँ like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु साथीहरू। अब चाहिँ ढिला नगरिकन भिडियोतर्फ लागौँ है त गाइस, let's go.
सिक्ने भ्लग चाहिँ किन बनाउनु हो क्या? सिक्ने भ्लग चाहिँ किन बनाउनु हो क्या?
कसले मुख छोडेको?
तपाईँले मेरो अस्ति पनि हालेको
कहिले हाल्यो? हाले फेरि मुख चाहिँ डाइरेक्ट आएर छोड्न के? डाइरेक्ट आएर कसले मुख छोडेको?
तपाईँको नाम के हो भन्नु त ल?
के हो? चिन्नु नआउने को सुमन भनेको?
तपाईँको नाम सुमन होइन?
होइन रहेछ भने नि त्यसै आएर मुख छोड्ने।
अहिले भर्खर भन।
अनि कसले बनाएको त अनि? तपाईँ किन अगाडि अगाडि आएको त? डाइरेक्ट आएर कसले मुख छोडेको?
बनाउँदैन भने
अनि डाइरेक्ट आएर कसले मुख छोडेको त?
तपाईँलाई छोडेँ मैले।
गाइज होइन, यो केटीहरूको चाहिँ पुरै गल्ती छ क्या, किनकि मान्छे कुन कारणले के आइरहेको हुन्छ होइन, कता गएर आएको हुन्छ भने आएर माछा पोखरी भन्दै थर्काइरहेको छ यार, साइको हो क्या केटीहरू त।
मान्छे चिनेर बोल्ने नि फेरि।
फेरि
के?
के?
अलि उता उता जाने, यहाँ आएर ल्याङ ल्याङ गर्ने होइन। चिन्नु नआउने।
कस्तो भने फेरि?
मुजी यो मेरो सम्पत्ति हो, टाँस्नु या नटाँस्नु यत्रो भयो प्रब्लम भयो।
ल भाइ,
हुन्छ है मुजी ल्याङ ल्याङ नगर।
बढी बोलिरहेको।
कसले बढी बोलेछ? कसले बढी बोलेछ के?
होइन भने
के घन्टाखन देखाउनु उजो है मुलाहरू।
यतिकै
बिचकामा अलि यहाँ आएर ल्याङ ल्याङ गर्ने होइन।
अहिले यस्तो हान्छ।
लु त लु, लु त लु, हान त।
ओ my God साथीहरू यार, यस्तो हान्छु र यार तिनजना केटीहरू यार। ओ my God, यहाँ त लास्टै केटालाई पीडित बनाएको छ साथीहरू यार। नेपालमा बाघको सङ्ख्या घटेको छ भन्दै थियो साथीहरू होइन, भालुको सङ्ख्या बढेको रहेछ सहर बजारतिर नै।
लु हान त। खाएर ल्याङ ल्याङ गर्ने उजो मैले भन्दैछ मुजी।
पठाउ गरेर ल्याङ नगर्नु।
मुजी अलि उजो भन्दैछ।
दुनियाँको बेइज्जत गर्ने काम
कसले बेइज्जत गरेछ? मुजी त यत्रो आएर मुख छोडेको के? फकट्याबाट आएर मुजी मुख छोड्ने।
कमाउँछ भनेर सोध्दा यहाँ हेर, मेरो यहाँ पुती हेर्नुमा।
ओ my God साथीहरू यार, म त यो सुन्न नै सकेन, त्यही भएर मैले यो लाग्यो है त। फेरि हेर्दा त्यहाँ के भन्छ, तपाईँहरूले त लागेको छैन होला नि, सुनाउ त। आम्मा
यहाँ हेर, मेरो यहाँ पुती हेर्नुमा।
पख ल, पख ल। उजै उजा मार ल्याङ नगर मसँग फकटा। लु बोल, पुलिस बोल, लु। के गरेछ लु बोल। मैले तिमीहरूलाई के गरेछ? तिमीहरूलाई मैले के गरेछ?
यहाँ किन आएर बोलेको त बिचमा? के खानु बिचमा आएर बोलेको? लु त लु, लु त लु, बिचमा आएर बोलेको, लु त लु,
साथीहरू यार अहिले त हुन्छ नि तिनजना आएर पुरा हानिदिन्छु भने त ओ my God, म त के बोल्ने होला कि, म केही बोल्नै सक्दिनँ कि, किनकि यो ठाउँमा म भइदिए भए जाने थिएँ म्याकुरीहरूलाई।
लु त लु, छोएर देखा त। उसले चाहिँ किन आएर डाइरेक्ट मुख छोडेको क्या मलाई? मुख किन छोडेको? उसले बुझ्नु पर्ने नि, उसको मैले पर्सनल भिडियो बनाएको छ। यता सुन्नु न, तपाईँ यता सुन्नु न, उसको बनाएको छ। कहिले बनायो? कस्तो ल्याङ गर्छ भनेको के साइको हो म? त्यो उता त मसँग ल्याङ नगरे, यहाँ म प्यासेन्जर लिन आएको, ल्याङ गर्न आयो अहिले यहाँ फकट्यामा। अहिले ल्याङ ल्याङ गर्ने
गाइस के हो यार, काम गरी खानै नदिनु भयो त यार हाम्रो नेपालमा केटीहरूले यार। ओ माइला गड, मान्छे के कारणले गइरहेको हुन्छ होइन, पुरा अगाडि आएर थर्काएर हुन्छ नि पिट।
मान्छे चिनेर बोल्ने, यहाँ भिडियो बनाउने यहाँ हजारजना हुन्छ, कसले बनाएको त्यो मान्छे चिनेर बोल्ने।
अघि भर्खरको भिडियो
अघि भर्खरको कुरा होइन, अस्तिको भिडियो निकालेको किन देखाउने म? किन देखाउने? जहाँ देखा भने त्यही देखाउने मान्छे हो म। यो राखौँ नराखौँ, यो मेरो सम्पत्ति हो मुजी, यो मेरो सम्पत्ति हो, तेरो सम्पत्ति हो मुजी, यो
गुड गुड, सही हो यार। यो तेरो सम्पत्ति हो, यो मेरो सम्पत्ति, मैले टाँसौँ नटाँसौँ फ्यालौँ राखौँ त्यो आफ्नो अधिकारको कुरा हो नि त। केटोले सही कुरा गर्दैछ है त।
तेरो सम्पत्ति हो मुजी। कसलाई फुकाउने रे? मुजी बनाऊँ नबनाऊँ मुजी, पख नबनाऊँ मुजी, पख
ओ my God, यो केटी खत्तम रहेछ यार साथी हो यार। ठमेलमा हुन्छ नि यस्तै यस्तै भा डटहरू हुन्छ भन्थ्यो होइन, यसले चाहिँ पुरै क्लियरै पारिदियो क्या साथीहरू। त्यहाँ ठमेलमा काम गर्ने राम्रो मान्छेलाई पनि नराम्रो नजरले हेर्न थालिसकेको छ साथीहरू, यस्तै यस्तै केटीहरूले गर्दाखेरि। ओ my God
तेरो मुजी भाइरल हुन्छ हुँदैन हेरिबस्नु मुजी। अहिले मैले भनिरहेको छु हात नहालै के तिम्रो साइड लगाऊ के बिचमा ल्याङ ल्याङ साइड लगाऊ के? तिम्रो साइड लाग्न के खान ल्याङ ल्याङ गर्न आएको त? के खान ल्याङ ल्याङ गर्न आएको यहाँ? ल्याङ ल्याङ गर्न आएको क्या? मैले ल्याङ ल्याङ गर्न आएको छ। तपाईँ यहाँ आउनु, तपाईँ अलिक बुझ्ने हुनुहुँदो रहेछ। उहाँहरू यत्तिकै ल्याङ ल्याङ किन गर्न आएको भन्नु न?
साथीहरू होइन, तिनजना मध्ये केटीमा दुईजना त पुरै त्यो झ्यापै हो होइन, त्यसलाई भा डट नै हो भनेपछि एकजना चाहिँ अलिकति बुझ्यो कि जस्तो लाग्यो होइन। अहिले फेरि अर्को एकजना मान्छे आइसकेको छ, त को आयो त यो अर्को, हेरौँ।
फकट्याम किन ल्याङ ल्याङ गर्न आएको? मुजी आफै भिखारी छ, भिखारी भन्छ मुजी। ल्याङ ल्याङ नगर है मुजीहरू, उजाउ मुजी छोरो। हेलो, तपाईँ हो? यता
ला यार त्यही रहेछ प्यासेन्जर यार, त्यहीँ त्यत्रो झगडा परिरहेको छ र अर्को मान्छे आएर फेरि हुन्छ नि छुट्याउनु खोजिरहेको छ, ह्यान त्यान दिन लगाइरहेको छ होइन। अब के हुने हो होइन, मान्छे त्यहीँ रहेछ त्यहीँ। यस्तो अब टाइम वेस्ट गर्नुहुन्छ यार केटाहरूको, मान्छेको सेकेन्ड सेकेन्डको भ्यालु हुन्छ टाइमको यार।
मुजी फकट्यामा आएर ल्याङ ल्याङ गरिबस्, मान्छे चिन्नु ओर्नु छैन। तँ मुजी आफू भिखारमा मुजी, मुजी
गजब बेइज्जती।
टन्डीहरू मुजी भालु काम छैन म्याच सिक्ने के म्याच सिक्ने खोज्यो माडो म सिक्ने अहिले
ओ my God, कति साह्रो छाडा बोल्यो हौ यो भिडियोमा त। ओ my ला गड, केटीहरू त्यस्तै र राइडर पनि कम्तीको चाहिँ छैन है साथीहरू। डेन्जर दिइरहेको छ भने त्यहाँ फेरि एउटा आएर हुन्छ नि पुरा छुटाउन खोजिरहेको छ, त्यहाँ के गर्न खोज्यो मलाई थाहा भएन, कोस कोस पक्षको साथी हो।
ब्ल्याङ्क कि ब्ल्याङ्क दिन्छ म्याच सिक्ने लडीमानहरू मुजी उतै म्याच सिक्ने भालु मुजीहरू काम छैन भालु मुजीहरू मासलहरू राडी मुजी भालुहरू सल भाग साला।
ओ my God, केटोले नि कडाइदियो। जुन छुटाउनु आउने भने मान्छेको पारा देख्दाखेरि ऊ आफै झ्यापमा छ कि हुन्छ नि, जतातिर ठेल्यो त्यतातिर जान्छ। ओ my. र आजको भ्लग हजुरहरूलाई कस्तो लाग्यो त? रिएक्सनवाला भ्लग होइन, ठमेलको लेटेस्ट शेरे भ्लगको भाइरल ठमेल काण्ड त हजुरहरूलाई बबालै लाग्यो होला। म त पुरा हाँसेर झन्डै बेहोस भएको साथीहरू है। छाडा चाहिँ लास्टै बोल्ने केटीहरू र राइडरले पनि लास्टमा चाहिँ छाडा राम्रोसँग बोल्यो साथीहरू होइन। र आजको रिएक्सनवाला भ्लग भनेको चाहिँ हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सायद कमेन्ट गर्न नबिर्सिनु भन्न चाहन्छु साथीहरू। यदि भिडियो मन परेमा RG vlog project vlog YouTube च्यानललाई like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु भन्न चाहन्छु। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। See in my next video. Bye bye guys.